वाकिङ गर्नु पर्यो मान्छे, हरेक 20 मिनटमा आधा घन्टामा एकछिन वाकिङ गरेर आउनु पर्यो। त्यसबाट के भयो भने हाम्रो खुट्टाको रगतहरू मजाले सञ्चालन भएर रिटर्न भएर मुटुतिर गयो। तर हामी खुट्टा झुन्ड्याएर धेरै बेरसम्म बस्दियो भने के भयो भने यहाँको हाम्रो बस्दा थाइको पछाडिको नसाहरू थिचिन्छ, जसले गर्दा तलको ब्लडहरू चाहिँ माथि आउन सक्दैन। हामीले हिँड्दा के हुन्छ, हाम्रो खुट्टा यसरी यसरी चलाउँदा, पैताला यसरी चलाउँदा के हुन्छ, पम्पको जस्तो काम गर्छ। अनि हाम्रो काफ मसलमा, यो घुँडाभन्दा मुनिको एरियामा के हुन्छ, पम्प जस्तो मसल छ के, त्यसलाई हामीले छुट्टै हार्टको संज्ञा पनि दिइएको छ, मुटुकै संज्ञा पनि दिइएको छ त्यो मसल्सलाई, जुन कि दुवै खुट्टामा एउटा एउटा हुन्छ। त्यो मसल्समा खराबी भयो भने पनि तपाईँको मुटुहरूमा समस्या देखिन सक्छ, शरीरको अन्य भागमा पनि हाम्रो के भन्छ रक्त सञ्चारहरू आउन सक्दैन र तपाईँको खुट्टाहरू सुनिन सक्छ। र खुट्टाहरू सुनिने मात्रै होइन कि खुट्टामा भएको भेनहरू, रगतको नसाहरू जसले चाहिँ रगत रिटर्न गरेर मुटुतिर पुर्याउँछ, त्यो नसाहरूमा चाहिँ ब्लकेज हुन सक्छ, त्यो सुनिन सक्छ। अनि त्यसलाई भन्छ हामी भेरिकोज भेन। त्यो चाहिँ छुट्टै किसिमको एउटा समस्या निम्ति आइदिन सक्छ, जसको उपचार गर्न अलिकति कम्प्लिकेटेड चाहिँ हुन्छ। औषधिहरू पनि छ, हाम्रो केही तेल मालिसहरू पनि हुन्छ, आयुर्वेदिक उपचारहरू पनि हुन्छ, सर्जरी पनि छ। अब अपरेसनमा जाने कि ड्युटी गर्ने बेला अलिकति तपाईँले अलिकति मुभमेन्टहरू गरिदिने, त्यो अलिकति मुभमेन्टहरू गर्नु चाहिँ जरुरी हुन्छ। जुनसुकै पेसामा हुनुहुन्छ, यदि खुट्टा झुन्ड्याएर बस्नुपर्ने छ भने अलि एकछिन एकछिनमा ब्रेक लिनुहोस्। मैले अघि नै भनेको थिएँ, सबभन्दा राम्रो त म के भन्छु भने हरेक एक घन्टामा एक गिलास पानी खानुहोस्। एक घन्टा पानी खानुभयो भने के हुन्छ, तपाईँले एकछिनपछि वासरुम जानुपर्ने हुन्छ, जानुभन्दा अगाडि फेरि त्यो पानी खाइ एक गिलास फेरि पानी खाइदिनुहोस्। आउँदा के हुन्छ, पानी भरिरहेको हुन्छ। हरेक पटक त्यो चाहिँ साइकल चाहिँ कन्टिन्यू राख्नुहोस्, जसले गर्दा पटक पटक वासरुम जानुपर्ने अर्जेन्सी भएकोले तपाईँले हिँड्नै पर्छ एकछिनको लागि, होइन? वासरुम नजिकै भए पनि 10 पाइला त हिँडिन्छ नि, एट्याच बाथरुम भए पनि 10 पाइला हिँडिन्छ। कुनै कुनै ठाउँमा बजारमा देख्नुभयो होला 3 तला माथि जानुपर्छ, कसैलाई 4 तला तल आउनुपर्ने हुन्छ, कसैलाई यसो 20-25 पाइला हिँडेर जानुपर्ने हुन्छ बाथरुम। त्यति भयो भने के हुन्छ, यो भेरिकोज भेनहरू, यो काफ मसलमा दुखाइ हुने चान्सेसहरू त्यतिकै पनि कम भइदिन्छ। मुभमेन्ट जरुरी छ।